जनयुद्धको नाउँमा माओवादीले नेपाली समाजमा फिजाएको आतङ्क र हिंसाका विरुद्ध युथ फोर्स निर्माण गरेर मैले जुन भूमिका खेलेँ त्यसले सिङ्गो मुलुकलाई सामाजिक न्यायको विरुद्ध उठ्नको निमित्त एउटा मनोबल प्राप्त गरेको र सिङ्गो हाम्रो पार्टी पङ्क्ति र कार्यकर्ताहरूले आफूलाई सुरक्षित महसुस गरेको एउटा गौरवपूर्ण इतिहास हामीले स्मरण गर्न चाहन्छु। त्यसै गरी जेनजी मुभमेन्टको नाउँमा गत भदौ 23 र 24 गते जुन खालको ध्वंस, लुटपाट, हत्या र सिङ्गो मुलुकको सम्पदा समाप्त गर्ने एउटा परिस्थिति सिर्जना भयो। आम जनसमुदायहरू राज्यविहीनताको अवस्था, प्रहरी प्रशासनविहीनताको अवस्थामा एकदम बोल्न नसकेर, डराएर, असुरक्षित महसुस गरेर हाम्रो भविष्य यो देशमा छैन, अब हामी चाहिँ नि पलायन हुनुपर्छ भन्ने मनोविज्ञान बोकिरहेको बेलामा मैले वैदेशिक हस्तक्षेपका विरुद्ध, लुसिफर र दलालहरूका विरुद्ध एउटा दृढताका साथ उभिने प्रयत्न गरेँ। आज जताततैबाट मलाई निकै ठुलो प्रशंसा आउने गरेको छ। यद्यपि मैले खेलेको भूमिका भन्दा धेरै प्रशंसा मैले पाएँ भन्ने लाग्छ र उहाँहरू भन्नुहुन्छ प्रहरी नहुँदा, प्रशासन नहुँदा, राज्य नहुँदा हाम्रो मनोबल कस्तो हुँदो रहेछ, हामी रातभरि सुत्न सकेनौँ। जब महेशजीले बोल्न थाल्नुभयो, जब महेशजीले युवा परिचालन गर्न थाल्नुभयो, जब तपाईँले देशव्यापी एउटा जागरण अभियान चलाउनुभयो र काठमाडौँमा ठुल्ठुला सभा निकाल्नुभयो, त्यस पछाडि हाम्रो मनोबल बढ्यो। यतिसम्म कि कङ्ग्रेस, माओवादी लगायतका नेता साथीहरू पनि तपाईँको मनोबलको कारणले हामी आज सडकमा ओर्लिएका छौँ, राजनीतिक गतिविधि गरेका छौँ एउटा भन्ने एउटा परिस्थिति सिर्जना भएको छ। म प्रति सद्भाव र माया देखाउनु हुने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई यो अभियानमा सहयोग गर्नुहुने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यो 11औं महाधिवेशनमा सम्पूर्ण कमरेडहरूले यी तमाम कुराको मूल्याङ्कन गरेर मलाई म उठेको मेरो पद अहिले जुन मैले प्राप्त गर्न खोज्दैछु सचिव पदमा मतदान गरेर सहयोग गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। नमस्ते, अभिवादन, लाल सलाम।